नमस्कार सम्पूर्णमा, आज म तपाईहरूलाई मसँगै बाग्लुङ धोरपाटन नजिकै रहेको सुन्दरताले भरिपूर्ण ठाउँ फुलहरूको बगैँचा बुकीका पाटनहरूमा लगेर जाँदैछु। आशा छ मलाई जस्तै तपाईहरूलाई पनि यहाँको सुन्दरताले पक्कै पनि आनन्द दिनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र सुन्दर बुकीका पाटनहरूले तपाईहरूको पनि मन छोयो भने तपाईहरू पनि आउनुहोला है सुन्दर बुकीका पाटनहरूमा रमाउन। हाम्रो चुले निम्तो हजुरहरूलाई।
तिमी हाँसिराख्नु है, म त बुकीतिर छु।
है म त बुकीतिर। Hello everyone, welcome back to my channel and नमस्ते। यो सबैजना सन्चै हुनुहुन्छ होला। हामी सबैजना सन्चै छौँ, म पनि सन्चै छु है। हामी चाहिँ अहिले चाहिँ बुकीको यात्रामा छौँ। ट्रेकिङ धोरपाटन चाहिँ हिजो आएको, हिजो आएर आज बिहान 2.5 घन्टामा चाहिँ हामी यहाँ दलसिँगे लसुने भन्ने ठाउँमा आयो। हामी 4 भाइ आएको छौँ, 3जना यता केटाहरू होइन। अनि अब चाहिँ यो बुकी खुलिसक्यो, हामी जानुपर्ने चाहिँ त्यो अग्लो त्यो कुहिरो लागेको तलपट्टि हो। अब यहाँदेखि 4-5 घन्टामा लाग्छ होला अझै पनि। हामी भर्खर कति बज्यो? 10-11 बज्यो, 11 बज्यो, 12 1 2 3 4 5 भनेपछि हामी 5-6 घन्टामा पुग्छौँ अझै पनि। अनि त्यही नै हो, के के हुन्छ देखाउँछौँ। एक दुई दिन हामीहरू बस्छौँ। यतातिर नेटवर्क पनि दिँदैन होइन, कतै कतै दिन्छ होला माथि डाँडातिर। अनि बब्बाल भर्खर आउँदा बित्तिकै खुलो कि त्यहाँ चाहिँ लामबेला पऱ्यो, ढुको चाहिँ त्यता यता लसुने, यस्तो बवाल छ कि ठाउँ।
हेर्दाखेरि नजिक छ, जानलाई त्यति कति छ। हामी यो बाटो जाने, यो बाटो हुँदै यस्तो गरेर घुमेर बल्ल यस्तो यहाँ जानुपर्छ। यताबाट आइरहेको त्यो भएर कि यताबाट झन् यता थपिरहेको त्यही भएर कि।
मालदाई कस्तो लाग्यो बुकी?
एकदम राम्रो।
एक्साइटेड?
आउनु होला।
स्वर्ग आउने बाटो अलिकति गाह्रै रहेछ नि त होइन?
ढुङ्गामा यसो नामेर स्वर्ग कता जान्छ टो हेर्छन्, हामी स्वर्ग आउने ठाउँमा आफै हिँड्छौँ।
झन्डै प्राण फुट्क्यो नि त उकालोमा। अनि अब चाहिँ पुरै यस्तो बाटोहरू हिँड्नुपर्छ, सबै बाटो जताततै यस्तै बाटोहरू हुन्छ हिँड्ने बाटो। जता हिँड्यो स्वर्ग नै स्वर्ग क्या, अति मजा आउने। अलिकति मोही मागेर खाइयो अनि हिँडिरहेको छौँ बिस्तारै बिस्तारै, थकाइ पनि लागिरहेको छ। अब 4-5 घन्टा अझै हिँड्न बाँकी नै छ, अनि त्यसको लागि पनि इनर्जी बचाएर हिँड्नु पर्यो। चिसो चिसो भइरहेको छ, तर आज चाहिँ मिठो घाम लाग्दै। हिजो पनि मौसमले साथ दियो हामीहरूलाई, आज पनि। हामी पुग्नु पर्ने चाहिँ त्यो हरियो हरियो देखिने त्यो फाँटमा हो, यो बाटो हुँदै आएको होइन, हिँडिरहेको छौँ। अब यो माथि डाँडामा पुगेर यस्तो गरेर घुमेर त्यहाँ पुग्नुपर्छ। अति गाह्रो भइरहेको छ, केटाहरू अगाडि गइसक्यो, म चाहिँ पछाडि पछाडि हिँडिरहेको छु। यस्तो छ कि बाटो पनि, आमा बवाल देखिँदो रहेछ यार देखिन चाहिँ। यताबाट सत्तै भिड छ तल, यताबाट सत्तै तल, हामी बिचमा। माइल दाइ कता गए? ओ माइल दाइ, लास्ट रिस त नि केटाहरू तलबाट जाने माथि। अहिले चाहिँ हामीहरू यात्रा छौँ, बुकीको यात्रामा होइन। एकदम चिसो छ, कुहिरो लागिरहेको छ। अनि हामी चाहिँ आउन त आइयो, कहाँ आइयो आइयो, ट्याक्कै कुहिरो लाग्यो, जहाँ कुहिरो लाग्यो त्यहाँ ठ्याच्चै बसेछौँ। अब कुहिरो खुलेपछि जाने हो। बाटो यता यस्तै हुन्छ, पुरै यस्तै चौर चौर नै हुन्छ। अनि एकछिन रेस्ट गरिरहेको, अनि जान्छौँ, के के हुन्छ देखाउँछौँ। एकदमै थकाइ लागिरहेको छ है, गाह्रो भइरहेको छ। हामी चाहिँ अर्को बाटोबाट आएको नि त, त्यही भएर सजिलो बाटो अनि सर्टकट बाटोबाट चाहिँ 3 घन्टामा चाहिँ वहाँ पुगिन्थ्यो। यो बाटोबाट जानलाई 6 घन्टा 7 घन्टा लाग्छ। तर बाटो चाहिँ रमाइलो छ, यो बाटो जाँदैछौँ, के के हुन्छ तपाईँहरूलाई देखाउँछौँ है त। अनि अब जिन्दगी यस्तै हो, अलिअलि घुमफिर, थकाइ पनि हुन्छ, गन्तव्य सुन्दर हुन्छ, यात्रा कठिनाइ भए पनि, तर यात्रा गर्ने रुट पनि रमणीय नै छ। त्यही अनुसार हामीहरू यात्रा गरिरहेको छौँ। जाडो छैन खास चाहिँ, तर चाहिँ डाँडातिर चाहिँ अलिकति चिसो छ। यो कुहिरो लाग्छ पछाडि, यो पुरै कुहिरो लागिरहेको छ, एकैछिनमा हावाले लान्छ अनि पुरै खुलिदिन्छ, अनि फेरि एकैछिनमा फेरि फेरि आउँछ के। त्यही भएर चाहिँ हामीलाई हिँड्न गाह्रो भएको हो खासमा चाहिँ है। अनि उकालो हिँड्न यहाँबाट यति नजिक देखिन्छ, त्यहाँ हिँड्न 2-3 घन्टा लाग्छ। तलतिर चाहिँ हामीहरूलाई 1 घन्टा लाग्ने बाटोमा यहाँ 3 घन्टा लाग्छ कि, त्यति चिसो हुन्छ र त्यस्तो गाह्रो हुन्छ कि।
त्यही नै हो, भिडियो लिएर आउँछु तपाईँहरूको लागि माया अनि कोसेली है त। सबैजनालाई धेरै माया। ठगाइ लगाएर हाँस्नु पनि लागेको छैन यार। एकैछिनमा खुल्छ क्या फेरि यो खोल्न चाहिँ। जाने चाहिँ यतातिर हो। निर्मल के भनेर आएको छ, मासलाई सिकाउनु पनि गरी आउने रहेछ, नाकै बुझिदिउँ जस्तो भन्थे।
ग्रुपमा लास आइदियो
बिस्कुट पनि बिस्तारै चबाउला भन्दा माछालाई घोराट घोराट गर्छ घोडाले जस्तो हेर। म त हेलिकप्टर आयो कि भनेर माथि हेरेँ कि चपाएको रहेछ। तपाईँहरूलाई के जस्तो न के जस्तो लाग्यो होला नि, यो लौरो हो क्या, गाडेको लौरो, यस्तो गराउन के जस्तो देखिन्छ यार। एउटा कुरा चाहिँ तिमीलाई थाहा छ थाहा छैन, यो यात्रामा बुकीको यात्रामा हिँड्ने बेला चाहिँ वेट घट्छ के, वेट लस हुन्छ। म जहिले बुकी आउँदाखेरि 3 केजी 4 केजी घटिरहेको हुन्छ कि यहाँको अब खानपिन त्यस्तै हुन्छ नि त, हिँडाइ त्यस्तै, सुताइ त्यस्तै, सबै एडजस्ट गर्नुपर्छ नि, त्यही भएर चाहिँ लास्टै हुन्छ क्या। यो होइन बुकी फुल भन्ने चाहिँ बुकी फुल अहिले हल्का हल्का फुलिरहेको छ, सेतो सेतो। गोरु गाईहरू टक्क यिनीहरू यहाँ पुरै ठोक्का हो नि यिनीहरू त। यहाँ गोरु गाई देख्दाखेरि अलि खुसी लाग्यो, हामीले बाटो बिर्सेको छैनौँ होइन, कतै गोठ देखिन्छ कि सोध्न पाइन्छ बाटो कता भनेर। चिच्याबाट एकचोटि केटाहरू थकाइ लागेर हामी चाहिँ यहाँ फुर्से भन्ने ठाउँमा आइपुग्नु थाल्यो अहिले चाहिँ। यताउता बन्द छ भ्यूहरू होइन, तर चाहिँ खुलिरहेको छ।
अगाडि केटीहरूले भेटिँदैन।
ए के त्यो छन् अगाडि होइन हेर केटाहरू पुरा ऱ्याङ्कोटमा, हामी दुई भाइ फेरि छातामा
बाँचेछ भने भेटौँला भन्दै।
बाँचे भेटौँ लागेर मऱ्यो हरायो।
मरेन बुकिदिरे हो। मरे बुकिदिरे।
केटाहरूको छुट्टै पारा छ। टाटो भएको छ केटाहरू?
यो लास भाल्दै।
हामीहरूलाई जाडो छ नि त, तर हामी जहाँ जान्छौँ त्यही आकाश के अरे यो भ्यू खोलिरहेको छ कि थोरै भए पनि सबै गहिरोले ढाक्थ्यो। अब 3 घन्टा 6 घन्टा भनेको 4 घन्टाको बाटो अझै बाँकी छ। मा ओ ओ ओ ओ ओ केटा बाख्रा किन्ने हो? कस्तो छ उकालो? उकालो
कालो दाइ लास्टै खतरा भन्दै खतरा।
तर यसलाई फुर्से भनेर नराख्नु पर्ने कि नाक जोत्ने उकालो भनेर राख्नु पर्ने कि बाजे यसको नाम?
हो के आमा गाउन मखन्दी होला यो।
सित्तै छ के अरे।
यो चाहिँ नबुझेर यो मखन्दी हो।
हजुर
फुर्छ त कन्न फुर्छ रहेछ।
कता फुर्से सर? छँदै छैन होइन बाजे?
यो उकालो नाक जोत्ने भन्ने नि त्यो कुरा हुन्थ्यो नि।
हुन्थ्यो नि नाक जोत्ने भनेपछि। यो यस्तो भिड छ, यस्तो पानी परिरहेको छ सिम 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 सिम। त्यो उकालो कजेर आउनु पऱ्यो हामीहरू। थोरै छ उकालो चाहिँ, थकाइ लाग्यो होला चाहिँ अति नै धेरै लाग्दो रहेछ। यहाँ रेस्ट गरिरहेको छौँ, बसिन्छ। अब यहाँदेखि फेरि यस्तो घुमेर पुग्नुपर्छ उहाँ हामी पुग्ने ठाउँमा। यो सुल्टो बनाइरहेको यार, कस्तो माल पाउने चाल नपाउने जस्तो नगर्ने यार केटा यार।
भिडियोमा रुसे।
तिनीहरू म मात्रै अलि टाढो हो, त्यो पनि हेर न कस्तो।
टाढो म पनि टाढो छु के।
ल आइयो बाजे, ल ल आउनुहोस्, टक्क सुकुटी बनाएर राख्नुहोस् होइन। अनि यहाँ बाजेले चाहिँ एउटा कुखुरा राख्नु भएको छ, त्यो कुखुरा पनि मोटो बनाएर राख्नुहोस्।
यो आउँछ च्याट्ट भिडियो।
अर्को चाहिँ आउँदाखेरि टन्न खानुपर्छ।
तिमी हाँसिराख्नु है, म त बुकीतिर छु।
है म त बुकीतिर कालो भएको छ चिसोले।
यो खोला।
अलिअलि घाम लागेछ यहाँ नि, तल गयो घाम त यार। यताउता पुरै छेक्यो, बवाल ठाउँ क्या, दामी दामी।
हिँडिरहेको छौँ, खुट्टा दुखिरहेको छ, तेस्रो त्यसो तेर्सो तेर्सो बाटो पुरै यो घाँसै घाँस हुन्छ कि यहाँनिर। कुनै कुनै ठाउँबाट यस्तो हिँड्ने रुटहरू पनि हुन्छ होइन, तर कुनै ठाउँमा चाहिँ रुटहरू हुँदैन, त्योमा चाहिँ भुल्न सकिन्छ, बिर्सिन सकिन्छ। कुहिरो लागेको बेला केही पनि देखिँदैन, के भने चाहिँ यो कुहिरो नलागेपछि त्यही अनुसार जाने हो है। चिसो पनि त्यस्तो चिसो। नभेटेको भए ठिकै हुन्थ्यो, भेटिहाल्यो तर छुट्नै पर्यो। तर हामी चाहिँ लास्ट लकी मान्छे हो नि केटाहरू यार,
अरे खतरा।
जहाँ जान्छ त्यही घाम लाग्दिन्छ, जहाँ जान्छ त्यही खुलिदिन्छ। हेर्नु त भर्खर त झन् यस्तो बवाल खुल्ने ठाउँ,
यता कतिसम्म छौँ।
यता माथि यस्तो दामी छ।
पाराया
या बारीको याद कति आहा
या या यति यति होइन, यति के यति कति हो कति
यस्तो छ जम्मा रेडी। ए कति कति भन्नु तेरो बहिनीको याद कति हानी निर्मल नि निर्मलको।
मेरो त कोही छैन।
अब चाहिँ हामीहरू यहाँ बसेर हिँडिसक्यो टिकाढारादेखि है। टिकाढारामा अलिकति घाम पनि लाग्यो, यति आकाश खुल्यो होइन।
हामी आउने ठाउँमा नै पुरै फाल्या।
हामी जहाँ जान्छौँ त्यहीँ आकाश खुल्दैन, यति बवाल होइन, यति खुल्यो पनि हामीलाई पुग्छ कि, यति दामी छ, दामी दामी है। तर यस्तो राम्रो भयो, बस्यौँ एकछिन, यसो खाजासाजा खाँदै बस्दै फोटो खिच्दै भिडियो खिच्दै रमाइलो गर्दै हिँडिरहेको छौँ। पुग्न त हामी राति पुग्छौँ, पक्कै पनि पुगिन्छ पुग्न चाहिँ होइन, त्यही नै हो। अब कस्तो कस्तो हुन्छ, अलि उतातिर बाटो अलिकति कन्फ्युज छ, त्यो बाटो चाहिँ कट्नुपर्छ क्या हामीहरू। क्या बवाल देखायो है ढुङ्गाको आकृति यार। त्यसमाथि हामीहरू चढ्ने हो र यहाँ माथि बन चढ बल फेरि परान हिँड्न गाह्रो भइरहेको बेला खुस्किएर फेरि घुम्न आएको मान्छे अतारेर नाक एकातिर मुख एकातिर मान्छे हुन्छ। कस्तो बवाल देखेको कि आहा,
या तिमी छौ र म छु या।
कस्तो बवाल देखिरहेको छ कि यता पनि। फेरि हामी चाहिँ लक्की जस्तो लाग्यो कि हामी जहाँ जुन ठाउँमा पुगिरहेको हुन्छ त्यही बस्छौँ नि, त्यहाँ खुल्ला भइरहेको छ कि। लास्टै थकाइ पनि लागिरहेको छ, रमाइलो पनि भइरहेको छ। नेटवर्क पनि छैन यहाँ। नेटवर्क त अब म जति भिडियो हेर्नुहुन्छ तपाईँहरूले, म 2-3 दिन नेटवर्क नहुने ठाउँमै हुन्छु। अगाडि भाइहरू पर पुगिसक्यो। अनि सम्झिरहेको छु सबैजनालाई, सबै युट्युब फ्यामिली सबैजनालाई सम्झिरहेको छु, धेरै माया है बवाल। यो घाँसको नाम चाहिँ बोलेनी। अनि त्यसपछि यहाँ एउटा गीत छ के,
अरे पानी खस्यो बलेनी।
पानी खस्यो
लाको माया छोड्दिन म पनि रगतको भोला चले नि। मेरो आएको चाहिँ त्यो माथिदेखि आएको, अब यहाँदेखि चाहिँ त्यहाँ तल जानुपर्नेछ। भोलि त्यहाँ माथि जान्छौँ हामीहरू। अहिले चाहिँ कुहिरोले ढाकिरहेछ है, त्यही नै हो। अब आइपुग्न थाल्यो, खुसीको कुरा। कुरा यस्तो भयो के होइन, स्वर्गको बाटो हिँड्नलाई चाहिँ स्वर्ग जानलाई मर्नुपर्छ, सजिलो छैन नि। यो स्वर्गमा आउनलाई पनि हिँड्नुपर्छ, सजिलो छैन नि त होइन।
छैन दाइ, छैन।
जहाँ हामी हिँड्छौँ, जहाँ हामीलाई कठिनाइ हुन्छ, दुःख हुन्छ,
अक्सिजन अक्सिजन
जहाँ कठिनाइ हुन्छ, अक्सिजनको कमी हुन्छ, यहाँ कति गाह्रो हुन्छ। म पनि अस्ति भर्खरै मात्र रिकभर भएको, अलिकति बिरामी भएर टाइफाइड भएको थियो मलाई, त्यही पनि जबरजस्ती हिँड्या। बवाल के बवाल।
दिपक दाइ, मैदान त मात्रै त्यहाँ आएन छ नयाँ ठाउँ। नयाँ ठाउँ कि त्यहाँ? नयाँ ठाउँ।
हामी नगएको ठाउँमा जाँदैछौँ आज फेरि। पहिला नगएको, म आइरहेको ठाउँ हो बुकी, तर चाहिँ त्यो ठाउँमा नगएको।
टक्कै त्यो ठ्याक्कै चिरा परेको सेतो देखिन्छ नि, अनि ठ्याक्कै डाँडैमा त्यही हो।
त्यसकै डाँडामा हो कि दाइ?
यस्तो देखाउनु पर्छ क्या त,
ढाक्यो ढाक्यो अब ढाक्यो।
एकैछिनमा ढाक्छ, एकछिनमा खुल्छ फेरि। ती दामी। ओके दारू, हिँड्न गाह्रो भएको बेला खुट्टा नटेको भयो, पल्टिने जाम तल पुगिने रहेछ।
अरे थाके नि अनतिले जतिसम्म टेक्छ नि गन्तव्यमा पुग्यो भने त्यो मान्छे खुट्टा नि खुसी हुन्छ कि।
हुन्छ, खुट्टा थाकोस् मन नठाकोस् के, त्यो हो। शरीर थाकोस्, थकान होस्, मन कहिले पनि नथाकोस्, त्यही नै हो। आयो आयो।
एक्लै आउट हराएको मान्छे, तर दिपक दाले म मरे भन्ने मान्छे नि आवाज सुनेर जाने भनेको त्यति ऊ हो कि।
म यो ठाउँमा हराएको थिएँ एकचोटि, के पोहोर साल आउने बेला। कता सन्चै हुनुहुन्छ?
हजुर, मेरो नाम रमने खुङखानी।
हजुर, रमने खुङखानीबाट। यति धेरै भेडाहरू छ, कति छ यसमा भेडाहरू?
यो भेडा 500 होला हेर्नुहोस्।
500 छ है।
हजुर,
कति घरको छ नि सबै भेडाहरू, जति पनि भेडाहरू छ नि कति घरको छ यो?
यो भनौँ 6 घरको जति होला।
6 घरको हो।
हजुर
नासा माछा यता
अनि गोठ कहाँ छ नि तपाईँको?
हजुर
गोठहरू कहाँ छ नि? ए माथि डाँडामा हो।
हजुर,
अहिले गोठालो कतिजना बस्नु भएको नि?
3जना छ।
गाह्रो त हुन्छ है काम गर्न।
है त्यो हेर्नुहोस्, अब यतै भेडा छ, अब छेउको धुमधाम।
तपाईँको कति छ नि त भेडा?
मेरो गोडा 100 होला हेर्नुहोस्।
100 भनेपछि 500 छ योमा।
हजुर, 500मा त्यति होला भन्ने अनुमान गरेछ। खास चाहिँ त्यसको हिसाब किताब पछि लास्टमा बल्ल अगाडि हेर्नुहोस्
भनेपछि तपाईँले अहिले यहाँ भेडाहरू जति छन् त्यो भेडाहरूलाई अनुमान लगाएर कति के हो भन्न सक्नुहुन्न होइन?
सकिँदैन।
सकिन्न। पछि लास्टमा चाहिँ लाने बेला चाहिँ कति छ गनेर लाने बल्ल। अनि यो भेडाहरू कतै जङ्गलमा हरायो भने, केहीले खायो भने चाहिँ कसरी पत्ता लगाउनुहुन्छ नि फेरि?
यो कोही आफ्नो आफ्नो ग्रुपको यी छाप हेर्नुहोस् त, यो छापबाट पत्ता हुन्छ।
हजुर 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 हजुर
कोही दुना बेला त्यो दुना चाहिँ भेट्दिनँ भने ल पक्का कति छिन कता गयो भने त्यताबाट थाहा हुन्छ।
हजुर हजुर
अब यस
हजुर। कति हराउँछ के हुन्छ भन्ने कुराहरू पनि त्यति यकिन चाहिँ हुन सक्दैन।
हजुर हजुर हजुर, कुनै कुनै समयमा त अब कुन चाहिँ कता गयो भन्ने त्यति पत्ता हुन्न।
कुनै कुनै अब हजुर हजुर
जोर्रा भयो भएर सबैले छर्लङ्गै त चिन्दैन।
हजुर। ए अहिले 3जना हुनुहुन्छ तपाईँहरू यहाँ?
हजुर,
कतिखेर झार्नुहुन्छ नि अब?
असौज 3-4 गतेतिर।
असोजतिर झार्नुहुन्छ। यता त्यो चरण राम्रो छ कि अरे, त्यही भएर है।
हजुर,
लम्काने
कहाँनिर भर्खरै भेडा सार मैले जान्छु।
ऊ पर कालो
त्यो उता पनि तपाईँहरू ग्रुपहरूको त्यो परको?
होइन हेर्नुहोस् त्यो छुट्टै हो।
ए धन्यवाद दाजु, ल ल।
हजुर, ल बाबा धन्यवाद।
स्वर्ग हो नि त यो। यति यहाँको मान्छेहरू पनि यति राम्रो हुनुहुन्छ, यस्तो लाग्छ कि मलाई। सब भेडाहरू हो यो।
भयो भयो। जति पुला
पुरै गोबर लाग्यो यार।
त्यो
जता हिलो हिलो छ त्यति लाग्ने कि यसलाई। कि मायाले भो भन, कि मायाले हो भन, सुर्ती मार्दै मार्दै जोबन। अब हामी हिँडेको चाहिँ यो डाँडाभन्दा उतातिरबाट यस्तो राउन्डिङ घुमेर है अहिले यहाँ आएको छौँ। जानुपर्ने चाहिँ तल। अब भोलि चाहिँ हामीहरू त्यो टपमा जान्छौँ।
छुता हुन्छ नि फेरि।
घोप्टो उँधो कप्टर नपऱ्यो फेरि पल्ट्यो लागेर भिरमा। 9 घन्टामा चाहिँ आजको बस्ने ठाउँमा आइयो। आज चाहिँ हामीहरू यहाँ बस्ने होइन। यहाँ कुकुरहरू पनि छ, पनि छैनन्। ओहो ल, यस्तो छ यता भिर, यता भिर। दुईटा भाइलाई चाहिँ तल छोडेको, तल चाहिँ अलिकति बस्ने ठाउँ भएन अनि हामी माथि आयौँ होइन। Thank you so much everyone. Video कस्तो लाग्यो? भिडियो हेरिसक्नु भयो होला है। हिजो हाम्रो यात्राको भिडियो हिजो दिन पनि एकदम राम्रो गरिदियो, रमाइलो गर्दै गर्दै आइयो हामीहरू। अनि पछि पछि चिसो भयो क्या यतातिर, अलि मेरो हल्का टाउको दुखिरहेको छ, आँखाहरू दुखिरहेको छ चिसोले। म बिरामी भएर भर्खर निको भएको थिएँ नि त, तर बिरामी चाहिँ हुँदैन होला, रुगा चाहिँ लागिरहेको छ होइन। अनि त्यही नै हो, भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, अझ धेरै राम्रो लाग्यो भने चाहिँ सेयर गरिदिनु होला, र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई च्याप टिस्नु पनि नबिर्सिनु होला। ठाउँमा घुम्न आउनु होला तपाईँहरू पनि। यति बवाल ठाउँ छ, यति बवाल स्वर्ग हो यो भनेको। त्योभन्दा उता चाहिँ धोरपाटन लसुने भयो होइन। यो के हो, राजवन के त? राजवन। अनि हामीहरू बसेको ठाउँ यहाँ चाहिँ लक्करे, चोक्टे, लामेला भन्दा माथि पनि बस्नुपर्ने। हामी चाहिँ जान्छु, त्यहाँ जान्छु होला जस्तो लागिरहेको छ, त्यहाँ जानै पर्ने ठाउँ हो। आज फेरि अर्को भिडियोमा देखाउने छु तपाईँहरूलाई है।